विविध समसामयिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। बोर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वोच्चमा संसद पुनर्स्थापनातर्फ जाने कि सरकारले गरेको प्रस्तावलाई सदर गर्ने भन्ने विषयमा जो बहस चलिराखेको छ, यो बहस कुन चरणमा कहाँ पुग्यो र कस्तो फैसला आउने सम्भावना छ, त्यो सम्भावनाबारे छलफल गर्न सकिन्छ कि सकिँदैन बताइदिनुहोस् त।
प्रधानमन्त्री ओलीले यो दोस्रो पल्ट जुन संसद जुन विघटन गरेको थियो, त्यो विघटन गरेको मुद्दाको जुन सर्वोच्च अदालतमा पर्यो त्यसको बहस चाहिँ अहिले आज एउटा अन्तिम चरणमा के पुगेको छ। आज के भने खास गरेर रिट निवेदकका अथवा शेरबहादुर देउवा पक्षका र अन्य जुन कानुन व्यवसायी जसले के भने यो विघटनको विरुद्धमा जुन मुद्दा हालेका थिए र उनीहरूको तर्फबाट सरकारी पक्षले अथवा प्रधानमन्त्रीले का कानुन व्यवसायीले उठाएका जो प्रश्नहरू छन् त्यो प्रश्नहरूको के भने कि जवाब दिने तिथि आज के भने तोकिएको थियो। आज निवेदक तर्फका धेरै कानुन व्यवसायीहरूले के भने बोलिसकेका छन् र उनीहरूको बोल्ने क्रम पनि सिकिसकेको छ। अब बाँकी चाहिँ के भने चाहिँ जुन यो एमएस किरी भन्छन्, जसलाई के भनेदेखि सर्वोच्च बार एसोसिएसनले दुईजना, नेपाल बार एसोसिएसनले दुईजना गरेर जम्मा चारजना पठाएको छ। उनीहरूलाई जम्मा समय कति दिएको छ भने आधी आधी घन्टाको दरले 2 घन्टा दिएको छ। अब चाहिँ यो चिया टाइम पछि 2:30 बजेतिर के भने इजलास बस्छ। त्यो इजलास बसिसकेपछि 5 बजीसम्म हुँदाखेरि उनीहरूको पनि आजै बहस सकिन्छ।
बहस सकिन्छ।
बहस सकिसकेपछि त्यसपछि निर्णय गर्ने अदालतले निर्णय गर्ने बाँकी राख्छ। अब यो स्थितिमा के भने पहिलो कुरो त फैसला कहिले आउला भन्ने कुरा हो, सबैको लागि जिज्ञासाको विषय छ। कैयौँ मान्छेले चाहिँ आजै फैसला आउन सक्छ नि भनेका छन्, कसैले 1-2 दिन पनि लाग्छ भनेका छन्। अब खास गरेर यो अदालतको चाहिँ एउटा कस्तो किसिमको एउटा प्र्याक्टिस छ, अभ्यास छ भने प्रायः मुद्दाहरू जो मुद्दाहरू सुनाइ भइसकेको छ र त्यसमा न्यायाधीशहरू त्यो मुद्दाको निर्णय गर्ने कुरामा करिब करिब उनीहरू प्रष्ट भइसकेका छन् भने उनीहरू समय लिँदैन, किन समय लिने बित्तिकै 10वटा प्रश्न उठ्न सक्छ। त्यो भएको हुनाले बहस सिद्धिन साथ नै के गर्ने भने मुद्दाको के फैसला के गरिन्छ। जस्तो कैयौँ मुद्दाहरूमा त न्यायाधीशहरूले आफ्नो निष्पक्षता स्वतन्त्रता देखाउनको लागि पनि के भन्छन् भने मुद्दा सुनाइ हुँदै के जाने क्रममा आज मुद्दा सकिन्छ कि सकिँदैन, आज सकिन्छ भने हेरौँ, होइन भने म त के भने फेरि अर्को दिन राख्ने गरेर त म मुद्दा हेर्दिनँ पनि भन्ने न्यायाधीशहरू पनि छन् कि जसले गर्दाखेरि के भने त्यस दिन सकिँदैन त्यसै दिन फैसला गर्ने, जसले गर्दा कहीँबाट पनि विवाद नउठोस् भन्ने कुरा हुन्छ। अब यो मुद्दामा त 5जना के भने संवैधानिक इजलासले हेरिराखेको छ। यत्रो समयसम्म के भने दुवैतर्फका कानुन व्यवसायीहरूको बहस, उनीहरूले दिएको बहस नोट, त्यो सबैबाट अहिले जुन न्यायाधीशहरूले जुन कुरा सुनेका छन् करिब करिब उनीहरूले एउटा आफ्नो धारणा प्रष्ट के भने गरिसकेको भएका छन् उनीहरू आफूमा भनौँ न, यो मुद्दामा त यो नै गर्नुपर्छ भन्ने किसिमको उनीहरूले एउटा धारणा बनाइसकेको के भने कुरा के भने हुनुपर्छ र त्यसपछि के भने सबैको आफ्नो व्यक्तिगत धारणा हुन्छ। अब सामूहिक धारणा चाहिँ फेरि उनीहरू सबै बसेर कसको के धारणा छ, यसमा उनीहरूको निर्णय गर्ने के छ, उनीहरूको राय के छ भन्ने कुरा छलफल हुन्छ र त्यसपछि निर्णय हुन्छ। अब यहाँ दुईवटा कुरा छ यसमा के भने न्यायाधीशहरूले आजै के भने निर्णय गर्न सक्छन्, किन 5 बजे सिद्धियो भने 6 बजे 7 बजेसम्ममा निर्णय गर्न सक्छन्, किनभने यो मुद्दा भनेको राष्ट्रिय राजनीतिमा जोडिएको के भनेदेखि यो मुद्दा हो। यसले के भने नेपालको भावी राजनीतिलाई पनि एउटा के भने तय गर्छ। गर्दाखेरि त आज मुद्दा के भने सुनाइ भइसकेपछि विभिन्न किसिमका के भनेदेखि दबाब प्रभाव विभिन्न किसिमका आउन सक्छन् नि। त्यो स्थिति भएको हुनाले पहिलो विकल्प उनीहरूले चाँडै आज के भनेदेखि फैसला पनि गर्न सक्छन्, आज पनि आउन सक्ने सम्भावना छ। अर्को होइन, अब न्यायाधीशहरूको बिचमा छलफल गर्न अलिकति पर्याप्त समय पुगेन भने 1-2 दिन समय लिन पनि के सक्छन् र धेरै मान्छेको अनुमान चाहिँ आज र भोलिमा के भनेदेखि निर्णय आउँछ भन्ने किसिमको मानिसको अनुमान पनि रहेको छ। र अब तपाईँले दोस्नुभयो अरू के कस्तो आउला भन्ने जहाँसम्मको कुरा छ, अब त म एउटा के भने कानुन व्यवसायीको पनि भएँ, भएको हिसाबले के भने पहिलो कुरो त मुद्दाको कानुनी रूपमा कति बलियो छ, रिट निवेदकहरू बलिया छन् कि विपक्षी सरकार पक्ष बलियो छ भन्ने हिसाबले के भनेदेखि हेर्नुपर्छ। अब पहिलोपल्ट संसद विघटन गरेको भने सर्वोच्च अदालतले के भने पुनर्स्थापना के भने गर्यो, गरेकोमा त्यो पुनर्स्थापना जुन गरेको थियो सर्वोच्च अदालतले पहिला, त्यसको विपरीत नै दोस्रोपल्ट प्रधानमन्त्रीबाट संसद के भने विघटन भयो। र संविधानको धारा 76 को 5 अनुसार चाहिँ 149 जना सदस्यहरूको हस्ताक्षर लिएर राष्ट्रपतिका के भने लिएर के भने जाँदाखेरि राष्ट्रपतिले त्यसलाई अस्वीकार गरेर संसद के भने विघटन गरेको के भने स्थिति छ। र यी सबैलाई हेर्दाखेरि के देखिन्छ भनेदेखि संवैधानिक रूपमा कि संसद पुनर्स्थापना हुने सम्भावना प्रबल छ। र जस्तो यो दुवैतर्फ कानुन व्यवसायीले गरेको बहसले पनि अलिकति त्यसको के हुन्छ, उनीहरूले राखेका तर्कहरू छन्, ती तर्कहरूबाट पनि केही अनुमान पनि गर्न सक्ने अवस्था हुन्छ। यी सबैले गर्दाखेरि चाहिँ मुद्दाको स्थितिले संसद के भने पुनर्स्थापना के भने हुने सम्भावना छ,
ठिक छ, यो सम्भावना जे पनि हुन सक्ने भयो, जुन सरकारले गरेकै प्रस्ताव सदर हुन पनि सक्ने भयो, तैपनि बढी सम्भावना चाहिँ पुनर्स्थापनाको छ भन्ने तपाईँले जे भन्नुभयो यो पूर्वानुमान हो।
बढी सम्भावना पुनर्स्थापना सम्भावना छ,
सर्वोच्चले के गर्छ उसको निर्णय हामी अब धेरै समय छैन भन्ने पनि तपाईँले बताइसक्नुभयो।
धेरै समय पर्खिनु पर्दैन।
तर जस्तो तपाईँले अनुमान गरे जस्तो र अन्य केही कानुन व्यवसायीहरूले अनुमान गरे जस्तो संसद पुनर्स्थापना हुने स्थिति आयो भने त्यस पछाडिको गतिरोध कसरी अगाडि जाला? यो जुन विपक्षी मोर्चा छ, जो अहिले सरकारको विपक्षमा मुद्दा हालिराखेका छन्, उनीहरूले संसदबाट ओलीको विकल्प दिन सक्ने सम्भावना छ भन्ने एउटा प्रश्न छ। कसरी दिन्छन् त भन्ने एउटा प्रश्न छ भने अर्को के छ भने ओलीजी कसरी अगाडि बढ्नुहुन्छ भन्ने अर्को प्रश्न छ। बताइदिनुहोस् त ओलीका अगाडि के के सम्भावना छन्? अब जस्तो माधवजीहरूलाई हस्ताक्षर फिर्ता गर्न निर्देशनात्मक निर्णय गरेको थियो ओलीजीको नेतृत्वको पार्टीले, तर माधवजीले त मान्नु भएन त्यो कुरा। नमानिसकेपछि आजसम्मको अल्टिमेटम छ उहाँहरूलाई त्यो फिर्ता नभए कारवाही गर्ने भन्ने। अब माधवजीहरूको स्थिति कस्तो हुनसक्छ, ओलीजी कस्तो कदम अगाडि बढाउन सक्नुहुन्छ र संसदभित्र कस्तो गतिरोध पैदा हुन्छ, के त्यसले निकास दिन्छ त भन्ने प्रश्न छ, बताइदिनुहोस् त।
अब यसमा यस्तो छ,
घुमिफिरी रुमजटार भने चाहिँ फेरि हिजो जे भयो त्यहीतिर जाने विषय आयो भने के अर्थ भयो भन्ने विषय पनि छ, बताइदिनुहोस् त वर्णजी।
अब अहिले यो कुरा मलाई लाग्छ सर्वोच्च अदालत पनि के भनेदेखि सचेत भए जस्तो लाग्छ। पहिला पनि संसद के भने विघटन हुँदाको अवस्थामा त्यति बेला नि प्रश्न के उठ्यो भने यो संसद नै विघटन गरे काम संविधानमै व्यवस्था नभएको कुरालाई प्रयोग गरेर प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो भन्ने किसिमको कुराहरू के भनेदेखि उठ्यो। उठ्दाखेरि त्यति बेला नै अदालतले के गरोस् भने आफूले गरेको जुन फैसला छ त्यो फैसला भोलि गएर के भने व्यवहारमा लागू गर्न कुरामा फैसलाको लागि फैसला मात्रै नहोस्, व्यवहारमै लागू होस् भन्ने किसिमले 15 दिनभित्र संसद बोलाउने भन्ने किसिमको त्यति बेला पनि आदेश के भने भएको थियो। हुँदाखेरि अब अहिले पनि के भने सर्वोच्च अदालतले गर्ने जुन फैसला छ त्यो फैसला फेरि पनि यो इस्यु संसदमा के भने पुगेर फेरि गोलचक्करमा फसिराख्ने, त्यहाँ नै अर्को के भने चलखेल गरिराख्ने, अनि फेरि पनि के भने संसद के भनेदेखि विघटन हुने, अनि फेरि सर्वोच्च मुद्दा आउने स्थिति हुन सक्ने सम्भावनालाई के भने सर्वोच्च अदालतले राम्ररी बुझे जस्तो लाग्छ। अथवा कि त सर्वोच्च अदालतले रिट के भने खारेजी नै गर्ला, होइन, खारेजी गर्ला, होइन भने अब के भनेदेखि प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापनाका लागि त्यो पुनर्स्थापित संसदमा फेरि चलखेल गर्न नपाउने गरेर नै फैसला आउने सम्भावना छ। त्यस्तो फैसला आयो भने मात्रै त्यो के भने कार्यान्वयन हुन सक्ने अवस्था आउँछ,
त्यसको अर्थ के शेरबहादुरलाई प्रधानमन्त्री तोकेरै सर्वोच्चले फैसला गर्न सक्छ?
त्यो पनि गर्न सक्छ। अब अहिले त मूल माग
यो त्योभन्दा बाहेक त ओलीजीले फेरि चलखेल गरेर विघटनको दिशामा जानुहुन्छ भनेपछि सर्वोच्चले प्रधानमन्त्री छान्न सक्ने कुरा कति व्यवहारिक हुन्छ राजनीतिक रूपमा, त्यो निर्णय गर्न सर्वोच्च कति कानुनी आधार कति बलियो हुन्छ सर्वोच्चलाई।
गरेछ। अब अहिले मूल
अब त्यो नगर्दा ओलीजीले चलखेल गर्न सक्नुहुन्छ भन्ने कुरालाई निषेध गर्नका निम्ति अदालतले त्यो सक्ने सम्भावना छ कि छैन? यो त बडा विरोधाभासपूर्ण प्रश्न त छ नि त।
अब यस्तो हुन्छ, के छ भन्नुहुन्छ भने जस्तो के भने संविधानको धारा 76 के भने 5 मा व्यवस्था के छ भने कि कुनै एउटा सांसद जसले के भने बहुमत प्रधानमन्त्री हुनको लागि बहुमत जुटाउन सक्छ, त्यो बहुमत जुटाउन सक्ने के भने सांसदलाई प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्ति गर्नुपर्छ भनेर भन्ने के भने व्यवस्था छ। अब के हो भने प्रधानमन्त्री ओलीले के गर्नुभयो भन्दाखेरि 76 को के भने 3 अनुसार विश्वासको मत लिनु भनेकोमा उहाँले म विश्वासको मत लिन सक्दिनँ, 76 को 5 अनुसारको प्रक्रिया सुरुवात गरोस् भनेर उहाँले के गर्नुभयो भने हात उठाउनुभयो अथवा आफ्नो दाबी परित्याग गर्नुभयो। गरिसकेपछि के हो भने पछि जब शेरबहादुर देउपाले 149 जनाको हस्ताक्षर सहितको के दाबी लिएर गइसकेपछि अनि त्यसपछि प्रधानमन्त्रीले त्यसलाई अवरोध खडा गर्ने गरेर उहाँले मेरो पनि दाबी छ भन्नुभयो, त्यही त हो। भएको हुनाले अब यहाँ त के हो भने ओलीजीको त पहिला नै के भनेदेखि आफ्नो दाबी छोडेको, पछि त खालि खिचोला गर्नको लागि मात्रै, झगडा गर्नको लागि मात्रै दाबी गरेको भन्ने देखिन्छ त्यहाँ हेर्दाखेरि। त्यो भएको हुनाले यसले त स्थिति के छ भने त्यस्तो स्थिति हुँदाहुँदै पनि राष्ट्रपतिले प्रधानमन्त्रीमा शेरबहादुर देउपालाई नियुक्ति गर्नुपर्ने संविधानको धारा 76(5 अनुसार त्यो नगरेको हुनाले, त्यो कर्तव्य पुरा नगरेको, अब फेरि पनि राष्ट्रपतिबाट त्यो कर्तव्य पुरा हुन सक्ने सम्भावना छैन भन्ने पनि यो मुद्दामा प्रश्न उठेको छ। हुँदाखेरि के भनिदिन सक्छ भनेदेखि प्रधानमन्त्री नै उसलाई के अरे शेरबहादुर देउपालाई नियुक्ति गर्ने सर्वोच्चलाई त होइन, उसले भनिदिन सक्छ प्रधानमन्त्रीमा शेरबहादुर देउपालाई के अरे नियुक्ति गरेर उसलाई 30 दिनभित्र विश्वासको मत लिनु भनेर निर्णयदेखि आदेश गर्न सक्छ।
त्यस्तो सम्भावना छ। तर त्यस्तो भयो भने फेरि अर्को प्रश्न उठाइदिएका छन् पूर्व महान्यायाधिवक्ताले त यो कुरा राष्ट्रपतिले मानिदिनु भएन भने के हुन्छ भनेर प्रश्न उठाएका छन्। यो त गम्भीर प्रश्न होइन।
अब यो हो, त्यो चाहिँ कुरा के हो भने अब यो संसारभरिका जहाँ पनि लोकतान्त्रिक के भनेदेखि संविधान र व्यवस्थाहरू छन् त्यहाँ अदालतले गरेको निर्णय के भने मानिन्छ। अदालतले गरेको निर्णय के भनेदेखि उल्लङ्घन भयो भने त्यो के हुन्छ भने त्यहाँको संवैधानिक व्यवस्था नै के हुन्छ भने दुर्घटनामा के पर्छ। त्यसकारण मलाई लाग्छ यो चाहिँ पूर्व के अरे महाधिवक्ताले त्यहाँ बहसको क्रममा चाहिँ यदि मानिदिनु भने के हुन्छ, एउटा हाइपोथेटिक प्रश्न उहाँले गर्नुभयो अथवा उहाँले घुमाउरो तरिकाले के पनि हुनसक्छ भनेदेखि अलिकति बेन्चलाई दबाब दिन को लागि पनि भनेको पनि हुनसक्छ होइन। तर के हो भने अदालतकै फैसला भोलि के भनेदेखि म मान्दिनँ भन्न त सक्ने अवस्था हुँदैन। त्यो उल्लङ्घन गर्यो भने त के भयो भने त्यो धेरै दिन टिकाउन पनि सकिँदैन। त्यो अन्तर्राष्ट्रिय कम्युनिटीले के जस्तो के भने अदालतको फैसला मानेन भनिसकेपछि त्यो भोलि गएर के भने अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई के भने समर्थन गर्न सक्दैन, त्यो चाहिँ धेरै दिगो टिकाउ हुँदैन। त्यसकारण के भने अदालतले सर्वोच्च अदालतले फैसला गरेपछि प्रधानमन्त्रीले राष्ट्रपतिले त्यो फैसलालाई उल्लङ्घन गर्नुहुन्छ जस्तो मलाई के नै लाग्दैन। जस्तो तपाईँलाई यस्तो नभन्नु, प्रधानमन्त्री ओलीले पहिला उहाँ बडो के अरे आत्मविश्वासको साथ कस्तो हुनुहुन्थ्यो भने यो दोस्रो पल्टको संसद विघटनलाई पनि आफ्नो अनुकूल बनाउन सक्छु भन्ने उहाँको एउटा विश्वास थियो। तर पछि के देख्यो त भने जब सर्वोच्च अदालतले यो अध्यादेशहरूलाई के भने बदर गर्न थाल्यो नि, र सायद उहाँले पनि केही सङ्केत पाउनु होला। पछि उहाँले भन्नुभयो कि नै अदालतभित्र सेटिङ छ भनेर उहाँले नै भन्नुभयो। पहिला ओलीजीले सेटिङ गरेको छ भनेर अरूले दोष लगाउँथे, पछि ओलीजीले के भन्नुभयो, अदालतमा सेटिङ छ भनेर उहाँले नै के भने भन्न थाल्नुभयो। र अनि यो के भने गत के भनेदेखि शनिबार आइतबार बसेका के भनेदेखि एमालेको जुन बैठकहरूमा पनि ओलीजीले एउटा के भने बडो के भने अर्थपूर्ण अभिव्यक्ति के भने गर्नुभएको छ। त्यो अर्थपूर्ण अभिव्यक्ति चाहिँ के देखिन्छ भने सर्वोच्च अदालतको फैसला आएको भोलिपल्ट एमालेको के भने केन्द्रीय समितिको मिटिङ बस्छ र एउटा के भने विशिष्ट खालको असाधारण निर्णय गर्छ भन्नुभयो एउटा। र दोस्रो भनेको के हो भने कार्यकर्ताहरूलाई अब आन्दोलनको लागि तयारी रहनु पनि उहाँले के भन्नुभयो। र यसले चाहिँ के सङ्केत गर्छ, ओलीजीले अब सर्वोच्च अदालतबाट मेरो अनुकूलको फैसला हुन्छ भन्ने कुरा माया मार्नु हो। अब सत्ता पनि अब छोड्नुपर्ने बाध्यात्मक अवस्था आयो, यसलाई पनि के रोक्न सक्ने अवस्था हुँदैन। त्यो भएको हुनाले अब के हो त भन्दाखेरि फैसला आएको भोलिपल्ट अथवा सर्वोच्च अदालत निष्पक्ष हुन सकेन। जस्तो के भने 52 सालमा फैसला मनमोहन अधिकारीले संसद विघटन गर्दाखेरि पनि त्यति बेला के हो भने सर्वोच्च अदालतले के भने संसद पुनर्स्थापना गर्यो। पुनर्स्थापना गरिसकेपछि अहिलेका के अरे गण्डकी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले हुन त उहाँकै नेतृत्वमा के भने अदालतको विरुद्ध, प्रधान न्यायाधीशको विरुद्ध ठुलो के भने त्यति बेला आन्दोलन जुलुसहरू गरियो। तर अन्तिममा के हो भने उहाँहरूले पनि त्यो आन्दोलनलाई फिर्ता के भने लिनुभयो, किनभने त्यो आन्दोलनले खास उपलब्धि दिन सक्ने भनेपछि भएको हुनाले अब अहिले चाहिँ एउटा के भने आफ्नो फेस सेभिङको लागि पनि आफ्नो जनमत आफूलाई बचाइराख्नको लागि अदालतको पनि के भने आलोचना गर्ने र त्यसपछि के भने आन्दोलनमा जाने भनेर ओलीजीले के भने भनेको हिसाबले चाहिँ के देखिन्छ भने अब चाहिँ सत्ता छोड्ने अवस्था आयो, आइसकेपछि अब आफ्नो राजनीतिलाई बचाउन लागि चाहिँ जनता समक्ष नै जाने। हिजो चुनावको मात्रामा जानु पर्थ्यो भने अब के जाने, आन्दोलनको थ्रु अथवा अभियानको रूपमा। उहाँले आन्दोलनै भन्ने शब्द त प्रयोग गर्नुभएको छैन, कार्यकर्ताहरू के भनेदेखि मोबिलाइज हुन तयारी हुनु पर्यो भन्ने किसिमको उहाँले भन्नुभएको छ। अब त्यो भएको हुनाले जनतामा के नै जाने के नै अभियानको रूपमा भन्ने किसिमको उहाँको त्यो अभिव्यक्तिले पनि के देखाउँछ भनेदेखि संसद पुनर्स्थापना भइसकेपछि फेरि के भने पदमै बसे, जस्तो ट्रम्प बसे नि त अमेरिकामा, ट्रम्पले के गरे भने निर्वाचन धाँधली भयो म छोड्दिनँ भने, तर पछि गएर त्यहाँको भनेदेखि राज्यका निकायहरू सेनाले पनि मानेन पछि उहाँ के छोड्न के बाध्य हुनुभयो। भएको हुनाले त्यसबाट पनि उहाँले एउटा के शिक्षा के लिएर त्यसबाट पनि उहाँले के भने अब यो कुर्सीमै बसिराख्ने कुराले झन् के भने आफ्नो राजनीतिलाई असर गर्छ। त्योभन्दा के हो भने जनतामा के भने आफ्ना के भने कुराहरू राख्नको लागि जाने भन्ने किसिमको कुराहरू उहाँको हुनसक्छ।
मोटो सर, यो कुराकानी हुँदै गर्दाखेरि अब जस्तो यही सन्दर्भमा दुईटा कुरा उठेका छन्। एउटा ओलीजीले माधवजीहरूलाई कारवाही गर्ने अल्टिमेटम दिनुभएको छ, यही बिचमा फेरि भीम रावलजी बालुवाटार पुग्नु भएको छ, मान्छेले विभिन्न तरिकाले त्यो विषयलाई पनि हेरिराखेका छन्। अब एकातिर कारवाहीको अल्टिमेटम गर्नुभएको छ, अर्कातिर वार्ता पार्टी एकता पनि भनेर भीम रावलजी त्यत्रो कटु आलोचक ओलीजीको बालुवाटार पुग्दै हुनुहुन्छ, धाउँदै हुनुहुन्छ। भनेपछि एमाले भित्रको यो आन्तरिक जुन गतिरोध छ यो चाहिँ कसरी किनारा लाग्ला, के अनुमान गर्न सकिन्छ, के भन्न सकिन्छ यो गतिरोधलाई हेरेर बताउनुहोस् त।
अब एउटा कुरा भन्नुहोस् के भने
अब फिर्ता लिनु भएन माधवजीले, कारवाही गर्न सक्नुहुन्छ ओलीजीले अब उहाँहरूलाई भन्ने प्रश्न छ।
अब मैले त्यो भन्दैछु, जस्तो के हो भने एउटा एमालेको के भने खनाल नेपाल समूह र ओली समूहको बिचमा एकता हुन्छ कि हुँदैन भन्ने कुरो अहिले मान्छेलाई के भने कसैले के भने एकता हुने सम्भावना अझै सिद्धिएको छैन, सिद्धिएको छैन।
भन्छन्
अर्को भन्छन् अब होइन त्यो समाप्त भइसक्यो, यो सबै के भने यो वार्ता साधारण नाटक मात्रै हो भनेर भन्छन् होइन।
भइसक्यो,
यो मान्छेले एउटा अन्यलपूर्ण स्थिति छ। अब के हो भने एमालेको खनाल नेपाल समूह र ओली समूह बिचको एकता भनेको ओलीजीले एकता गर्न चाहेको अवस्थामा मात्रै एकता हुने हो। ओलीजीको यो मैले लामो कुरा हुन्छ, ओलीजी कुनै हालतमा पनि खनाल नेपाल समूहलाई प्रयोग गर्न चाहनुहुन्छ कुनै क्षणिक एउटा इस्युमा, तर उनीहरूलाई साथमा बोकेर हिँड्ने पक्षमा उहाँ हुनुहुन्न र एमाले भनेको आफ्नो उहाँ एकलोटी बनाउनु,
त्यसको कारण के हो बताउनुहोस् त। तपाईँले बुझेको कारण के हो सँगै लिएर हिँड्न नखोज्नुको?
उहाँ भनेको के हो भने एमाले उहाँको के एकलोटी के बनाउन नै चाहनुहुन्छ र उहाँलाई के भनेदेखि जुन बाह्य दबाब छ, बाह्य क्षेत्रको दबाब छ, त्यो दबाबले पनि उहाँको एकता गराउन के भने दिँदैन अहिले बुझेसम्म। तर त्यो भएको हुनाले के भने ओलीजी अहिले तपाईँ देख्नुहोस्, ओलीजीको अहिले केही समय यताको के भने जुन अभिव्यक्ति छ, जुन एकताको पक्षमा के भने बेसरी लागेको जस्तो हो कि जस्तो देखिन्छ, तर त्यो के हो भने ओलीजीले अहिले के भनेदेखि सर्वोच्च अदालतमा चलिरहेको जुन मुद्दा छ त्यो मुद्दामा एउटा सङ्कट आइपरेको हुनाले अब ओलीजीलाई पनि कसैले भनिदिएको होला यी 23 जना सांसदहरू जुन छन् के भने खनाल नेपाल समूहका जसले सर्वोच्च अदालतमा मुद्दा हालेका छन्, उनीहरूले त्यो मुद्दा त फिर्ता के भने लिइदिए भने केही हुनसक्छ, सर्वोच्च अदालतको के भने फैसलामा केही प्रभाव पर्न सक्छ भनेर कसैले भनिदिएको हुनाले त्यसमा के भने जोड गरेको होला। होइन भने त ओली माधव कुमार नेपालसँग झुक्ने व्यक्ति त होइनन्, तपाईँ देखिहाल्नुहुन्छ अभिव्यक्तिबाट। तर अहिले के भने ओली त्यसरी के दौडको त्यो एउटा के भने कारण हुनसक्छ। त्यो भएको हुनाले के भने अब अहिले त स्थिति के हो भने ओलीजी खनाल नेपाल समूहका जो के भने आत्मसमर्पण गरेर आउने नेता कार्यकर्तालाई सम्म स्थान दिने, तर के हो भने खनाल नेपाल समूहकै नेतालाई उहाँ के भने स्थान दिने पक्षमा के भने हुनुहुन्न। नभएको हुनाले यो ओलीकै तर्फबाट हेर्दाखेरि पनि गतिविधिलाई पनि एकता आउने सम्भावना छैन। दोस्रो कुरा खनाल नेपाल समूहले पनि अब के हो भने धेरै टाढा पुगिसके, संरचना के भने पार्टीगत संरचना बनाइसके, उनीहरूका भित्रका जुन हिजोका तिक्तता जुन जुन ती तिक्तता झन्झन के भने बढेर गएको स्थिति छ। भएको हुनाले यो चाहिँ के हो भने एकता हुने यो के भने खालि देखाउने कुरा के हो भने कसको कारण मैले त एकता चाहेको थिएँ, अर्को कारणले के भने एकता हुन सकेन भनेर कसले के भनेदेखि बढी कुरा स्थापित गर्ने भन्ने कुरा मात्रै हो। एकता गर्न पक्षमा दुवै पक्ष नै छैन।
यही बेला एमाले भित्र एउटा कार्यक्रम, नीति कार्यक्रम र सिद्धान्तको अर्को बहस उठेको छ। सङ्घीयताका निम्ति, धर्मनिरपेक्षताका निम्ति, गणतन्त्रका निम्ति भनेर लगभग 100 करोड खर्च गरेर बनाएको संविधान छ यहाँ हामीसँग। यत्रो आन्दोलनबाट 12 बुँदे दिल्ली सम्झौता हुँदै परिवर्तनका निम्ति भनेर राज संस्था फालेर गणतन्त्र ल्याएको स्थिति छ। र समग्र यत्रो हिंसाको उपलब्धि के त भन्दा धर्मनिरपेक्षता र सङ्घीयता भन्ने एउटा अहिलेको बुझाइ छ। हामीले गरेको यत्रो आन्दोलनबाट ल्याएको चिज चाहिँ यो परिवर्तन हो र यो ल्यायौँ भन्ने खालको जुन अहिले राजनीतिक पार्टीहरू आफ्नो बहसमा हामीले ल्याएको परिवर्तनको एजेन्डा भनेर सङ्घीयता र धर्मनिरपेक्षतालाई उभ्याउँछन्, अहिले त्यही कुरा संशोधन हुनुपर्छ। अब यो बोकेर हिँड्न सकिँदैन, यो चाहिँ हाम्रो नीति हुनु हुँदैन पार्टीको कार्यक्रमको भन्ने खालको प्रस्ताव एमालेको बैठकभित्र भएको छ। यो के भएको हो? एमाले कुन बाटो जान खोजिराखेको छ र यो यही बेला यो बहस किन उठेको छ बताउनुहोस् त।
यस्तो छ, अब यो जुन सङ्घीयता छ नि, सङ्घीयता नेपालको हकमा के आवश्यकता छ कि छैन र आवश्यकता हुँदाखेरि कस्तो प्रकृति र स्वरूपको सङ्घीयता नेपालको लागि दिगो र टिकाउ हुन्छ, त्यो कुरा नेपालमा के भने पर्याप्त छलफल हुन पनि पाएन। यो के हो भने वास्तवमा यो सङ्घीयता भन्नेको कुरा बाह्य दबावमै आएको के भने कुरा हो। अब त्यस्तै गरेर यो के भने यो धर्मनिरपेक्षता पनि यो पनि के भने त्यस्तै त्यस्तै रूपमा के भनेदेखि आयो। सायद मान्छेले धेरै के भन्छ भने यो सङ्घीयता भन्ने कुरालाई के भनेदेखि संविधानमा स्थान नदिएको भए, धर्मनिरपेक्षतालाई के भने संविधानमा स्थान नदिएको भए त यो संविधानै जारी हुन सक्दैन थियो। अहिलेसम्म संविधान बन्न नसकेको एउटा अराजकता स्थितिबाट के भने बुझिन्थ्यो। त्यति के भनेदेखि घेराबन्दीमा नेपालको राजनीतिलाई विदेशीहरूले घेराबन्दीमा राखेका थिए भनेर के भने भनिन्छ। तर जे होस् अब के आयो भने कहिलेकाहीँ त कस्तो कुरा हुन्छ भने मान्छेको चाहना नराख्दै कुनै चिज आउँछ, आइसकिसकेपछि त्यो चिजलाई हटाउन पनि सकिँदैन। अब अहिले त नेपालमा सङ्घीयता आइसक्यो, संविधानमा के भने धर्मनिरपेक्षता पनि के भनेदेखि राखिसक्यो। अब त्यसलाई हटाउने भनेको के भने साधारण राष्ट्रिय सहमति गरेर विशेष प्रयासले मात्रै हटाउन सक्ने अवस्था हुन्छ। अब आयो के भने यो सङ्घको अहिले भनौँ न, अहिले मान्छेलाई के छ भन्नुहुन्छ भने सङ्घको गठन के भने भइसके, सङ्घ यो प्रदेशहरूको जुन गठन के भने भइसकेपछि तिनीहरूबाट के भने गाडी किन्ने, भ्रष्टाचार गर्ने, त्यसलाई उ गर्ने, त्यसलाई के भने एउटा दुरुपयोग गर्ने प्रवृत्ति बेसरी के भने बढेर गयो। गर्दाखेरि जनतामा के भने यो सङ्घीयता भनेको के भने नेपालको लागि के भने उपयोगी होइन रहेछ, यसले त के भने सेतो हात्ती भयो भन्ने के जनताको एउटा जनमत के भने त्यसरी के भनेदेखि भनौँ। अब फेरि त्यसमा पनि तपाईँ भन्नुहुन्छ फेरि अब त्यो सङ्घीयता असफलको के भने दोष कसले बोक्ने, कसले लिने त भन्दा अब अहिले भएका के भने सातवटा के भने जुन प्रदेशहरू छन् नि त्यो त के भने एमालेकै प्रदेशहरू छ, एकदम नेपाल कम्युनिस्ट पार्टीका भनौँ न त्यति बेला। अहिले त के भने अब अहिले
अहिले छिन्नभिन्न भए पनि जे होस् एमाले कतै काङ्ग्रेस कतै यस्तो भयो स्थिति, छिन्नभिन्न स्थिति छ भनौँ एउटा।
त पछि आयो काङ्ग्रेस छ भन्दाखेरि त त्यति बेला के भने असफल हुँदाखेरि ती के भने सङ्घ चल्न नसक्नेको दोषको के भने जवाबदेहिता त माओवादी केन्द्र एमाले दिनुपर्छै पर्दैन, उनीहरू नै थिए नि त, त्यो स्थिति थियो। भएको हुनाले के भने अब अहिले त के छ भने यो जुन प्रदेशको प्रतिको जुन जनताको के भनेदेखि जुन धारणा हो नि त्यो एकदम नकारात्मक धारणा एउटा प्रबल बनेको छ। त्यस्तै गरेर अब अहिले के भने यो एउटा जनतामा एउटा के भने अधिकांश हिन्दू धर्मावलम्बी नेपालमा छन्। अब यो के भने क्रिस्चियन धर्मलाई प्रोत्साहित गर्ने गरेर धर्मनिरपेक्षता राखियो भन्ने के भने विचार पनि एकदम प्रबल बन्दै गएको छ। र यो जनमत बढ्दो जनमत भएको हुनाले कि अब ओलीजीसँग अहिले वामपन्थी एजेन्डा पनि छैन र अर्को के भने लोकतान्त्रिक एजेन्डा पनि छैन। अब के हो त आफूलाई के भनेदेखि राजनीतिक रूपले आफूलाई बचाउने त्यो उपाय भनेको चाहिँ अहिले जनतामा रहेको संहिता विरोधी धारणा भावना अनि त्यसपछि यो धर्मनिरपेक्षताको विरुद्धमा रहेको जनमत, त्यो जनमतलाई आफ्नो पक्षमा लिएर आफ्नो राजनीतिलाई बलियो बनाउनको लागि नै प्रधानमन्त्री ओलीले आफ्ना अति विश्वासपात्र भक्तपुरका ज्ञानदेखि नेता बस्नेतजीलाई त्यो कुरा एउटा चर्चामा ल्याएको हुन पनि सक्ने सम्भावना छ। तर त्यो के भने त्यो ल्याउनकै लागि भन्ने होइन, त्यो एउटा के भने एउटा जनमतै आफूतर्फ के भने आकर्षित गर्नको लागि होला जस्तो लाग्छ। किनभने तुरुन्त त्यो अभिव्यक्ति बस्नेतजीले दिनुभयो, दिएपछि पछि फेरि के भने उहाँले सङ्घीयतै चाहिँदैन भनेको त होइन, यसमा के भने परिमार्जित गर्नुपर्छ भनेको भन्ने किसिमले आएको छ नि त। फेरि मलाई त्यस्तो लाग्छ त्यो।
हस् बोर्ड सर, यो अमूल्य समय दिनुभयो। पछिल्लो जल्दो बल्दो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।